कैलाली सहित देशभरि आइतबार अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँच दिवस विविध कार्यक्रम गर्दै मनाइएको छ। आम नागरिकलाई सूचनाको पहुँच पुगाउने उद्देश्यले हरेक वर्ष सेप्टेम्बर 28 का दिन दिवस मनाउँदै आएको छ। दिवसको अवसरमा सूचनाको हकका लागि राष्ट्रिय महासंघको आयोजनामा कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 5 स्थित निसर्ग अगाडि शरीरमा प्लेटकार्ड प्रदर्शनी गरेर मनाइएको हो। सो अवसरमा बोल्दै केन्द्रीय अध्यक्ष उम्मिद बागचनले चाडपर्वका कारण काठमाडौँमा 3 दिन अघि र आइतबार दिवसको अवसरमा धनगढीमा मनाइएको बताए। उनले 2015 देखि नेपालमा पनि दिवस मनाउन सुरु गरिएको बताए।
यो दिनलाई आम जनतालाई सूचनाको हकको पहुँच पुगोस् भन्ने मान्यताका साथ यो कार्यक्रम अथवा यो दिवस मनाउने गरिन्छ र गत वर्ष हामीले निकै ठुलो कार्यक्रम गरेर काठमाडौँमा मनाएका थियौँ। यसपाला अलिकति चाडपर्व परेर जसरी मनाउनु पर्ने त्यो मनाउन सकिएन। 3 दिन अगाडि नै हामीले काठमाडौँमा यो अनौपचारिक रूपमा यो मनाएका छौँ। र म यति भन्न चाहन्छु, जबसम्म आम नागरिकलाई सूचनाको हक पहुँच पुग्दैन अथवा उसले थाहा पाउँदैन, सुशासनको अनुभूति गर्न पाउँदैन।
नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य योगेन्द्र बलायरले आम नागरिकले सूचनाको हक प्रयोग गर्दा सुशासन कायम गर्न सकिने बताए। उनले हरेक निकायमा पूर्ण रूपमा पालना भए आर्थिक अनियमिततामा पनि कमी आउन सक्ने बताए।
सबैभन्दा पहिले आम मान्छेहरूले चाहिँ सूचनाको हक प्रयोग गर्न सकियो, यो थाहा पाउने लाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्न सकियो भने चाहिँ मलाई लाग्छ यो सुशासन कायम हुन्छ जस्तो लाग्छ मलाई। जति पनि अहिले पनि सम्पूर्ण निकायहरूले जसरी चाहिँ सूचना सम्पूर्ण चाहिँ हिसाब किताबहरू सार्वजनिक आफ्नो चाहिँ वेबसाइटमा राख्नुपर्ने अहिले पनि राख्न सकेको छैन। सार्वजनिक सुनाइको नाममा चाहिँ वर्षमा एकचोटि प्रक्रिया पुगाएको जस्तो मात्र गर्ने गरिन्छ हरेक निकायहरूमा। यसलाई चाहिँ कम्तीमा 4 पटक चाहिँ गर्नुपर्ने त्यो पनि भइरहेको छैन। र यो चाहिँ सूचनाको हकको चाहिँ पूर्ण रूपमा पालना गर्न सकियो, सबैले पालना गर्न सकियो भने मलाई लाग्छ सुशासन कायम हुन्छ जस्तो लाग्छ।
सूचनामा सबैको पहुँच भए मात्र मानव जातिको विकास सम्भव छ भन्ने सोचले सर्वप्रथम फिनल्यान्ड र स्विडेनले सन् 1766 मा आफ्नो संविधानमा सूचनाको आदान प्रदान गर्ने भनी उल्लेख गरिएको थियो।
हिन्दूहरूको महान पर्व विजया दशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हाम्रा ग्राहक वर्ग, शुभचिन्तक र सम्पूर्ण महानुभावमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाल सरकार गुणस्तर तथा नापतौल कार्यालयबाट मान्यता प्राप्त डिजिटल तराजु, लिटर, मिटर, ढक तराजु, कृषि तथा मेसिनरी सामग्रीहरू ग्यारेन्टीका साथ बिक्री गरिनुका साथै ग्यारेन्टीका साथ मर्मत पनि गरिन्छ। Proprietor Binod Subedi, BNS trade link, traffic चौराहा, धनगढी। सम्पर्क नम्बर 091 41 64 37, 98 11 67 97 37।